सञ्चारकर्मी साथीहरू र उपस्थित सबैजनामा म विराज भक्त श्रेष्ठको नमस्कार। फर्स्टमा त म तपाईँहरू सबैलाई thank you भन्छु। म अघि त्यो ठ्याक्कै यहाँभित्र पस्दाखेरि जुन एनर्जी, जुन ऊर्जा तपाईँहरूले दिनुभएको थियो नि, त्यो चाहिँ मलाई कस्तो फिल भयो भन्दा तपाईँहरू यो युवा पुस्तामा चाहिँ ऊर्जा मन्त्रीलाई पनि ऊर्जा दिन सक्ने सामर्थ्य चाहिँ तपाईँहरूमा रहेछ, होइन? सो म तपाईँहरूलाई तपाईँहरूको ऊर्जाको लागि धन्यवाद भन्न चाहन्छु। म अघि त्यहाँ बसिरहेको थिएँ अनि म सोच्दै थिएँ क्या, म सानो हुँदाखेरि होइन, मेरो आमाले मलाई यहाँ नाटक देखाउन ल्याउनुहुन्थ्यो। अहिले त नाचघर भयो, पहिला नाटकहरू हुने ठाउँ चाहिँ यो थियो। अनि त्यतिखेर हामी सबैको एकदमै आदरणीय मदन कृष्ण दाई, हरिवंश दाईको कार्यक्रमहरू यहाँ हुन्थ्यो क्या। अनि मैले समय कति चाँडै बित्दो रहेछ भनेर पनि हेरिरहेको थिएँ क्या। अनि आज तपाईँहरूले एउटा सत्प्रयासबाट के गर्नुभयो भन्दाखेरि आफ्नोभन्दा कम ब्याचको लागि welcome, र अस्ति केही दिन अगाडि चाहिँ तपाईँहरूले आफूभन्दा पास आउट भएकोहरूलाई चाहिँ फेयरवेल पनि गर्नुभयो। सो मलाई के खुसी लाग्यो भन्दाखेरि यो कल्चर चाहिँ हामीले बचाइराख्नुपर्छ जस्तो लाग्यो क्या मलाई, होइन? जस्तो अब तपाईँहरूलाई एउटा कुरा म कसरी जानकारी गराउँछु भन्दा अहिले +2 छ तपाईँहरूको, यो क्षण तपाईँहरू आज 11 क्लास होला, 12 क्लास होला, होइन? तर यो यति छिटो बित्छ कि जस्तै आजभन्दा म +2 पास गर्दाखेरि मैले यसो सोच्दाखेरि हाम्रो बेलामा एसएलसी हुन्थ्यो। एसएलसी दिएर +2 जोइन गर्दा म जेभियर एकाडेमी पढेको हो, होइन? त्यहाँ जोइन गर्दाखेरि मलाई कस्तो लाग्थ्यो भन्दा कति टाइम बाँकी छ जस्तो लाग्थ्यो, तर यस्तो चाँडै सक्यो कि त्यो समय, होइन? सो मेरो तपाईँहरूलाई रिक्वेस्ट के छ भन्दाखेरि यो एकदम छोटो समय हो +2 भनेको। त्यसपछि तपाईँहरू आफ्नो उच्च शिक्षाको लागि, आफ्नो भनौँ न भविष्यको लागि, आफ्नो करियरको लागि अगाडि बढ्नुहुन्छ। सो यो टाइममा चाहिँ तपाईँहरूले एक अर्कासँग कस्तो खालको रिलेसन बनाउनुहुन्छ, पछिसम्म पनि यो रिलेसन चाहिँ काम गर्छ, होइन? र महर्षि स्कुललाई पनि, होइन, +2 यो शैक्षिक संस्थालाई पनि म एकदमै आभार किन व्यक्त गर्छु भन्दाखेरि तपाईँहरूले एउटा कुरा आज तपाईँहरूलाई त्यति त्यसको महत्त्व नहोला, तर भविष्यमा स्कुलले नै अर्गनाइज गरेर यसरी 2-3 ब्याच बिचको समन्वय राख्नु भनेको चाहिँ पछि चाहिँ तपाईँहरूको त्यसको लागि एकदमै भ्यालुएबल हुन्छ। सो म स्कुल व्यवस्थापन समिति, स्कुलको सञ्चालक समिति र स्कुलको प्रिन्सिपल सर र सम्पूर्ण टिमलाई पनि यस्तो खालको सौहार्दपूर्ण वातावरण बनाइदिनु भएकोमा मुरी मुरी धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अनि म तपाईँहरू एकदमै एस्पायरिङ हुनुहुन्छ, होइन? कतिजना अघि भर्खरै सांस्कृतिक कार्यक्रम पर्फर्म गर्ने दुइटै टिमको एकदमै राम्रो पर्फर्मेन्सको लागि पनि हु नोज, मेबी यही स्टेजबाट, यही स्कुलको प्लेटफर्मबाट चाहिँ भविष्यमा संसारमा सबैभन्दा प्रख्यात डान्सरहरू नै यहीँबाट निस्किन्छ कि, you never know, होइन? राम्रो सिङ्गरहरू निस्किन्छ कि, राम्रो पोएट निस्किन्छ कि, राम्रो फिल्म डिरेक्टर निस्किन्छ कि, राम्रो कर्मचारी निस्किन्छ कि, राम्रो नेता निस्किन्छ भन्ने कुरा चाहिँ तपाईँहरूमै भर पर्छ भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। सो धेरै लामो कुरा केही छैन, वर्ल्ड is changing. तपाईँहरूले आफूले आफूलाई समय अनुकूल बनाउनुहोस्। एआई लगायत सूचना प्रविधिको क्रान्तिले विश्वलाई अर्कैतिर लग्न थालिसकेका छ। तपाईँहरूले चार्ल्स डार्विन थाहा छ है? चार्ल्स डार्विन जसले चाहिँ थ्योरी अफ एभोल्युसनको कुरा गरेको थियो, उसले चाहिँ सुरुमा सर्भाइभल अफ the फिटेस्टको कुरा गरेको थियो क्या, तर त्यो होइन रहेछ। अहिले आउँदाखेरि त्यो थ्योरीलाई चाहिँ के भन्न थाल्यो भन्दाखेरि जसले चाहिँ परिवर्तनसँग आफूले आफूलाई आत्मसात गर्न सक्छ त्यो चाहिँ टिक्दो रहेछ भनेर भनेको छ। सो अहिले जमाना चेन्ज भइरहेछ, अहिले एआई, त्यसपछि आएर सूचना प्रविधिको जमाना। सो तपाईँहरूले चाहिँ त्यसलाई पनि सदुपयोग गर्नु। अनि अर्को एउटा कुरा एकदमै महत्त्वपूर्ण कुरा पनि म तपाईँहरूलाई भन्छु। यो कुरा चाहिँ म तपाईँहरूलाई किन पनि ध्यान आकर्षण गराउँछु भन्दाखेरि अहिले चाहिँ 16 वर्षदेखि 27 वर्षकोहरूमा चाहिँ एकदम धेरै मेन्टल हेल्थको प्रब्लम देखिएको छ, होइन? सो म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भन्दा एकले अर्कालाई चाहिँ त्यो मेन्टल हेल्थमा कसरी हेल्प गर्ने, त्यो मेन्टल हेल्थलाई बरकरार राख्नलाई चाहिँ संवादहरू गर्ने, क्रिएटिभ एक्टिभिटीहरूमा इन्भल्भ हुने, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो घर घरको समस्या। म योभन्दा अगाडि युवा तथा खेलकुद मन्त्री हुँदाखेरि पनि हामीले चाहिँ यो मेन्टल हेल्थको लागि एकदम इभेन्टहरू नै पनि ट्राई गरेको थियो, प्रोग्राम्सहरू पनि राखेको थियो। सो स्टे हेल्दी पनि, मेन्टल्ली पनि, होइन, त्यो छ। म अन्त्यमा गुरुहरू, टिचरहरू जसले चाहिँ भनौँ न कति विद्यार्थी, अब मैले अघि बुझ्दाखेरि यो शैक्षिक संस्थाको इतिहास 20 वर्षको एउटा गर्विलो इतिहास भइसकेको रहेछ।
हाम्रा गुरुहरूले कति विद्यार्थीहरू उत्पादन गरेर अगाडि पठाउनु भयो होला, कोही कहाँ होला, कोही कहाँ होला, होइन, कोही कुन क्षेत्रमा अब्बल होनार भएर काम गरेर होला। तर आज पनि हाम्रो सरहरू चाहिँ सरै भएर विद्यार्थीलाई एउटा नैतिक हिसाबले एउटा राष्ट्रको लागि कर्मठ नागरिक उत्पादन गर्नको लागि उहाँहरू तत्पर भइरहेको विषयलाई पनि म ती महान गुरुहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। सो अन्त्यमा तपाईँहरूको आजको यो प्रोग्राम एकदमै सफल होस्। आज फेरि यस्तो छ, त्यहाँ तपाईँहरू हल्ला गरिराख्नु भएको छ होइन, म यहाँ नभएर त्यहाँ भए भए चाहिँ सबैभन्दा हल्ला गर्ने विद्यार्थी चाहिँ म हुन्थेँ होला क्या, होइन? तर समयले तर जिम्मेवारी भन्ने कुरा कस्तो हुँदो रहेछ भन्दा जतिसुकै नटी भए पनि, जतिसुकै बदमास भए पनि जिम्मेवारीले चाहिँ मान्छेलाई अनुशासित गर्दो रहेछ। त्यो अनुशासित गरेको विद्यार्थीको नमुना पनि फेरि मै हो, होइन? सो यही हो, तपाईँहरूको यो आजको कार्यक्रम भव्य सभ्य तरिकाले सफल होस्। अझ धेरै सांस्कृतिक कार्यक्रमहरू छ, हाम्रो संस्कृति संस्कार एकदमै धनी छ, त्यसबाट हामी विचलित हुनुहुन्न। सो आजको तपाईँहरूको इभेन्टको शुभकामना व्यक्त गर्दै तपाईँहरूको भविष्यको उज्जवल कामना गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।